स्याबास लुम्बिनी लायन्स, स्याबास, बधाई छ धेरै धेरै। कसले सोचेको थियो गत सिजन तालिकाको बिल्कुलै पुछारमा रहेको टिम, आलोचनाको भारी बोकेको टिम, यस वर्ष पनि त्यो उतार चढावपूर्ण यात्रा, तर लुम्बिनी लायन्स आज एनपिएलको ग्रान्ड फिनालेमा उभिनेछ भनेर धेरैलाई त विश्वास नै भइरहेको थिएन। तर यही हो यस खेलको सुन्दरता, यही हो क्रिकेटको नाङ्गो सत्य, जो विश्वास गर्छ उसैले नै सम्भव पनि बनाउँछ। लुम्बिनीले पछिल्ला 5 खेलमा जुन स्तरको प्रदर्शन गरेर देखाएको थियो नि, खेल उनीहरूको लागि त सबै नकआउट जस्तै थियो। हेर्नुहोस्, एउटा मात्र यार पुरा सकिँदै थियो उनीहरूको लागि, एक मिस गेम फिनिस। तर त्यसपछि लुम्बिनी लायन्सको यस्तो फिनिक्स रिभर्थ आयो जुन कसैले पनि कल्पना गरेको थिएन। Unbelievable journey, roller coaster. Qualifier 2 एकदमै दबावपूर्ण खेल, नकआउटको प्रेसर, तर एकदमै व्यवस्थित र अनुशासित बलिङ, योजनाबद्ध कप्तानी। ब्याटिङ पावर हाउस विराटनगर किङ्सलाई लुम्बिनीले कोल्याप्स गराइदियो अविश्वसनीय तरिकाले। विराटनगर किङ्स टाइटल फेभरेट्स, जसको ब्याटिङ लाइनअपको हामी नाम मात्रै सुन्ने हो भने आधा प्रतियोगिता त यसै पनि थर्काइदिएको थियो भनौँ न यस लाइनअपले चाहिँ। तर आज लुम्बिनी लायन्सको बलिङको फायरमा यसरी पग्लिएको छ कि विराटनगर किङ्स स्तब्ध हुँदै बाहिरिनु परेको छ title favourites. Congratulations Lumbini Lions fans, team, captain Rohit Paudel and entire supporting staff. यो तपाईहरुकै समय हो, तपाईहरुकै छेडो, उल्लास मनाउनुहोस्। तपाई फाइनलमा हुनुहुन्छ, उपाधिबाट एक कदम टाढा हुनुहुन्छ। प्लेअफमा पुग्न, एलिमिनेटरमा खेल्न अनि क्वालिफायरमा विराटनगरलाई हराउन, यी तीनवटा नकआउटको प्रेसर पछिल्लो समय जुन झेलेर आएको थियो टिमले, यो सामान्य क्रिकेट खेलेर त यहाँसम्म आएको थिएन। लिग स्टेजबाट नै सबै खेलहरू उसको लागि त नकआउट नै रहेको थियो। यस्तो बेलामा एउटा अविश्वसनीय पुनरागमनले मात्र यस टिमलाई यहाँसम्म पुर्याउन सक्थ्यो, त्यो गरेर देखाएको छ लुम्बिनी लायन्सले र सबैजनालाई गलत साबित गरिदिएको छ। बिचमा त 3 खेल हार्दा मैले पनि आस मारेको थिएँ, तर मलाई पनि गलत साबित गराएको छ। विराटनगर किङ्सको लागि चाहिँ आज उनीहरूलाई जे डर थियो नि हेर्नुहोस् त्यही भएको छ। जे नहोस् भन्ने चाहना फ्यानहरूको थियो, दुर्भाग्यपूर्ण भनौँ अब ठिक त्यही नै हुन पुगेको छ, नराम्रोसित चिप्लिएर। टाइटल फेभरेट्स टिम रहेको थियो र एउटै कमजोरी हामीले बारम्बार औँलाउँदै आइरहेका थियौँ कि यदि टप अर्डरका विदेशी खेलाडीहरूबाट पर्याप्त रन नबन्ने हो भने यस टिमलाई कोल्याप्स हुनबाट कसैले रोक्न सक्दैन। बसिरले एउटा खेलमा रोकेका थिए, तर त्यो सधैँ हुँदैन हेर्नुहोस्। ठिक यही कमजोरीमा लुम्बिनी लायन्सले पनि आज प्रहार गरेको छ र लिगमा पनि हरायो, आज पनि हरायो यार। लुम्बिनी यो वर्ष दशा बनेर आयो विराटनगर किङ्सको लागि, सामान्य होइन, 40-40 रनले हार्न पुगेको छ फेरि आज त। बलरहरूलाई दोष दिने ठाउँ छैन हेर्नुहोस् विराटनगरलाई है। 150 प्लसको स्कोर देखिँदै थियो, त्यो टोटललाई कम्तीमा पनि 134सम्म त रोक्न सफल भएको थियो बलिङ युनिटले। डेथ ओभरमा एक्सिलेन्ट बलिङ, कन्फिडेन्स पनि दिइदिएको थियो, मोमेन्टम दिइदिएको थियो। अब यस्तो बेलामा चाहिएको थियो तपाईँलाई तपाईँको स्टार पावरको आज पर्फर्मेन्स ब्याटिङमा। तर के गर्न पुग्यो विराटनगर किङ्सको ब्याटिङ अर्डरले? चोक गर्न पुग्यो। 135 रनको सानो लक्ष्य विराटनगर 17.5 ओभरमा यसरी 94 रनमै अल आउट होला भनेर त हामीले सपनामा पनि सोच्न सक्दैन थियो। यहाँ विराटनगर किङ्सको ब्याटिङलाई जति धेरै दोष दिने ठाउँ छ, त्योभन्दा पनि बढी श्रेय लुम्बिनीको अनुशासित बलिङलाई दिनैपर्छ, दिनैपर्छ। मैले हिजो एउटा टर्म भनेको थिएँ, तपाईँलाई याद छ? हिजो यो खेल स्टार पावर भर्सेस ब्यालेन्सको हुनेछ र क्रिकेट यस्तो खेल हो जहाँ स्टारहरूले चाहिँ तपाईँलाई इन्डिभिजुअल ब्रिलियन्सीमा एक दुई खेलमा डोमिनेट नै गरेर जिताइदिएलान्, तर तपाईँको टिम एफर्टमा एउटा सोल छ, आत्मा छ, बिलिभ छ भने त्यो सन्तुलनले नै क्रिकेटमा वास्तविक जित प्रदान गर्छ। So hard luck Biratnagar Kings fans, तपाईँको लागि सेलिब्रेसन पनि जायज थियो हेर्नुहोस्, तपाईँको टिमको कन्फिडेन्स पनि जायज थियो, किनकि टिम नै त्यही प्रकारको रहेको थियो नि त होइन। यसरी चोक गर्ला त कसैले पनि सोच्दैन थियो। तर तितो सत्य, लुम्बिनीको लायन्सले तपाईँको स्टार पावरलाई आज खाइदिएको छ, निलिदिएको छ। यति मात्रै भन्न चाहन्छु कि all the best for next season. सानो मन नगर्नुहोस्, दुखी नहुनुहोस्, मुभ अन हुनुहोस्, किनकि स्पोर्ट्सले यही नै सिकाउँछ हामीलाई, there is always be a second chance. So यही नै सल्लाह हुनेछ मेरो लागि चाहिँ। अब लुम्बिनीले चाहिँ एनपिएलको सिजन 2 मा ग्रान्ड फिनालेमा उपाधि भिडन्त सुदूरपश्चिम रोयलसँग पक्का गरिसकेको छ। एकदमै ठुलो भिडन्त हुनेछ, किनकि एकदमै ऐतिहासिक रात हो, नेपालका राष्ट्रिय टिमका कप्तान र उपकप्तानको टिम नै टाइटलको लागि उत्रिनेछ र पहिलो पटक हामीले एउटा नयाँ च्याम्पियन पाउनेछौँ। लुम्बिनी पनि हुन सक्छ या सुदूरपश्चिम रोयल्स पनि हुन सक्छ। अब बुटोल, भैरवा, नेपालगञ्जमा त्यो टाइटल परेड पनि हुन सक्छ या धनगढी र महेन्द्रनगरको रोडहरूले त्यो सौभाग्य पनि पाउन सक्छ। उल्लास त हुनेछ, किनकि पश्चिम नेपालमा क्रिकेटको क्रेज यसै पनि छ र दुई धुरन्धर प्रदेशहरू क्रिकेटका डिज्नील्यान्डहरू नै यो पटक टाइटल सेलिब्रेट गर्नेछन् एनपिएल। अब म यस बिचमा केही समय लिनेछु र क्याप्टेन रोहित पौडेललाई सम्मान गर्न चाहनेछु, किनकि appreciation should be louder than criticism. रोहितमाथि आलोचना धेरै भयो, स्लो खेल्छन्, प्रेसरमा टिक्दैनन्, इम्प्याक्ट छैन, इन्टेन्ट छैन। तर अब रोहित पौडेललाई स्लो खेल्छन् भन्ने आलोचकहरूलाई चाहिँ आज यो राम्रै जवाफ भयो भन्ने पनि मलाई लाग्छ, किनकि स्लो होइन, सुसबुसपूर्ण क्रिकेट चाहिँ भन्नुहोस् यसलाई।
अब सायद आलोचकहरूले बुझ्यो होला कि क्रिजमा बसेर इनिङ सम्हाल्न कतिको महत्त्वपूर्ण हुँदो रहेछ त। एउटा टिमको क्याप्टेनले टिमलाई कोल्याप्सबाट जोगाएर एउटा मोरल अप गराइदिएर लगातारको हारहरूपछि कसरी मोरल बुस्ट गराउन सक्छ एउटा आफ्नो कुल टेम्परमेन्टले चाहिँ, अनि नतिजाको दिशा बदलिदिन सक्छ। यो बेस्ट इक्जाम्पल रोहितले सेट गरेका छन्। आज ब्याटिङमा पनि हेर्नुहोस्, रोहित र डार्सी सर्ट त्यो सेकेन्ड विकेटको लागि जुन 69 रनको पार्टनरसिप थियो नि, त्यसले नै टिमलाई एउटा फाइट गर्ने मोटिभेसन दिएको थियो। ठिक यही काम विराटनगरका कुनै पनि ब्याटरले आज गर्न सकेनन् मैदानमा। नोटिस गर्नुभयो होला आज बिचमा पनि रोहितको जब टिमले त्यो विकेटहरू लिन्थ्यो नि, महत्त्वपूर्ण विकेटहरू, एउटा लो टोटललाई डिफेन्ड गर्दा होइन हरेक विकेटलाई त सेलिब्रेट गर्नैपर्छ। अब त्यसमा काम, कम्पोज र कमान्डिङ रहेर मैदानमा चाहिँ टिमलाई धेरै ओभर एक्साइटमेन्ट नहुन भन्दै जसरी काम डाउन काम डाउन भनिरहेका थिए नि रोहितले, खेल अझै बाँकी छ, फोकस है फोकस। हेर्नुहोस् न, यो काम लिडरसिप हो, यो नेतृत्व हेर्नुहोस्, यो ब्याकबोन हो। त्यसैले त म बारम्बार भन्ने गर्छु कि हामी आलोचना भन्दा पनि कहिलेकाहीँ अलिकति माथि उठेर सिचुएसनलाई बुझेर परिस्थितिलाई आकलन गरेर चाहिँ खेल हेर्ने गरौँ। त्यस्तो मुस्किल कन्डिसनमा यसरी नै थियो ब्याटिङ गर्नुपर्ने। हेर्नुहोस्, यसमा स्लोको कुरै होइन, एट the and तपाईँको टिमले रिजल्ट पाउनु पऱ्यो नि त। सो प्रशंसा गर्नुपर्छ लुम्बिनीको बलिङ युनिटलाई, डिसिप्लिन थियो। तिलक राज भण्डारीले आज एकदमै अलौकिक प्रदर्शन गरेका छन् भन्छु। उनको स्पेलले नै खेलको रिदम पुरा पुरा पक्षमा पारिदियो होइन। विराटनगर किङ्स जस्तो एउटा बलियो ब्याटिङ अर्डरलाई एक एक गर्दै जुन डिसमेन्टल गर्दै तिलकले बलिङ गरे र सायद त्यस कारणले गर्दा नै आज प्लेयर अफ the match पनि भएका छन्। यङ्स्टरको लागि एकदमै खुसी लागेको छ। अनि फाइनलको ढोका उघारिदिनमा चाहिँ योगदान तिलक राज भण्डारीको जति थियो त्यति नै म मान्छु रुबेन ट्रम्पलम्यानको। मेरो लागि त पिकअप बलर नै हुनेछन् उनी, किनकि एउटा लो टोटल तपाईँले डिफेन्ड गर्दै हुनुहुन्छ भने तपाईँको त्यो नोट कस्तो सेट गर्नुभयो, तपाईँले टोन कस्तो सेट गर्नुभयो, त्यो धेरै नै निर्णायक हुन्छ। आज त्यो टोन सेटरको रोल जसरी रुबेन ट्रम्पलम्यानले निभाए होइन, पहिलो ओभरबाट नै आगो, एकदमै आगो देखिएको थियो। उनले दिएको सुरुवात फायरी, डिसिप्लिन अनि एकदमै रुथलेस रिदम र त्यो लेन्थ, अझ मुभमेन्ट त कमै थियो। विराटनगर किङ्सलाई कहिले पनि सेट हुन दिएनन् उनले। सुरुवाती ओभरदेखि नै 2 रन बनाएका थिए मार्टिन गप्टिल, उनको विकेट। त्यसपछि यही ओभरमा नै लोकेश बमलाई पनि जब पवेलियन पठाए नि उनले एलबिडब्ल्यू ट्र्यापमा पारेर, यस्तो प्रकारको सुरुवात गरिसकेपछि बस तपाईँले एउटा मोमेन्टम पाइसक्नुभयो, त्यो एनर्जीलाई चाहिँ अब कन्भर्ट गर्नुहोस् तपाईँको मोमेन्टममा क्यारी गर्नको लागि। र त्यस काममा भने त्यो ड्रिम जर्नीको जुन फाउन्डेसन ट्रम्पलम्यानले बनाएका थिए त्यसलाई क्यारी गरे शेरले, अभिशेषले, तिलकले। अनि शेर मल्लले जुन फाफ डुप्लेसीलाई बोल्ड गरिदिएका थिए, विराटनगरको कोल्याप्स यहीँबाट सुरु भएको थियो। यति ठुलो विकेट दिइसकेपछि चाहिँ त्यो इम्प्याक्ट शेरले आज पनि देखाएका छन्। फाफ टिक्न मात्रै सक्थ्यो भने मैदानमा मलाई लाग्छ यो चिज सहज हुन सक्थ्यो, किनकि अर्को एन्डमा खतरनाक देखिँदै थिए स्याम हेस्लेट, उनी लडिरहेका थिए एक्लै। जबसम्म उनी क्रिसमा थिए लाग्थ्यो कि अझै पनि गेममा छ विराटनगर, तर जेजे स्मिथको त्यो बल, दुर्गेश गुप्ताले स्याम हेजलेटलाई जुन क्याच लिनु पर्यो, एउटा उत्कृष्ट केही न केही त हुनु थियो होइन, अविश्वसनीय हुनु थियो। त्यो क्याच आयो, कन्ट्रिब्युसन हेर्नुहोस् यति ठुलो। र ठिक यही क्षणमा मलाई लाग्छ कि लुम्बिनीले यो खेल आफ्नो कब्जामा पारिसकेको थियो। कर्णाली विरुद्ध एक्लै जिताएर जुन हाइप बनाएका थिए बसिर अहमदले, आज उनी पनि फ्लप रहे। उनी आउट हुँदा अन्तिम आशा पनि सकिएको थियो विराटनगर किङ्सको। हो, तल्लो क्रममा पनि एउटा ट्राई गरे, एटलिस्ट फाइट दिए नरेन भट्ट, टिमको लागि दोस्रो सर्वाधिक रन पनि बनाए, 21 रन फाइट गरे भन्छु म, तर ब्याड लक यो अन्तिम विकेट थियो। आज लुम्बिनीले जति पनि बलरहरू प्रयोग गर्यो सम्पूर्णले विकेट लिए। तिलकले 3, ट्रम्पलम्यान, जे जे, अभिशेषले 2-2 अनि शेर मल्लले 1 विकेट लिए। र यही प्रकारको कलेक्टिभ एफर्ट हामी भन्छौँ, टिम एफर्ट यही रहेको थियो इक्जाम्पल। अब भने फाइनलमा शनिबार खेल्दैछ लुम्बिनी लायन्सले सुदूरपश्चिम रोयल्ससँग, र सुदूरपश्चिमले लगातार दोस्रो र लुम्बिनीले भने पहिलो पटक फाइनल खेल्दैछ। एक्सपिरियन्स सुदूरपश्चिमसँग छ, तर मैले फेरि पनि भन्छु कि त्यो ब्यालेन्स र मोमेन्टम लुम्बिनी लायन्ससँग छ। सुदूरपश्चिम रोयल्स फ्यान्स तपाईँ पनि ढुक्क चाहिँ नहुनुहोस्, म फेरि पनि भन्दैछु, मैले बारम्बार वार्निङ गर्दै पनि आइरहेको थिएँ होइन, विराटनगर किङ्सलाई पनि गाह्रो त हुनसक्छ उनीहरूलाई अब यो नकआउट जस्तो म्याचमा चाहिँ, किनकि हेर्नुहोस् ब्यालेन्स इम्पोर्टेन्ट हो। तपाईँसँग टियुमा यति राम्रा स्पिनरहरू छन्, डेप्थ यति धेरै छ, ब्याटिङमा पनि तपाईँसँग स्टेबिलिटी छ, निरोशन डिकवेला, रोहित पौडेल, डार्सी सर्ट फर्ममा छन्, धेरै राम्रो इनिङ होल्ड गर्न सक्ने, बिल्डअप गर्न सक्ने खेलाडीहरू यिनीहरू भनेको, र यो टियुको सर्फेसमा यही नै चाहिन्छ तपाईँलाई। त्यसमा रोहित पौडेल त छँदैछन् आफ्नो क्याप्टेन, मोमेन्टम पनि छ र टिमलाई एउटा विश्वास आइसकेको छ कि हामी अब टाइटल जित्न पनि सक्छौँ भनेर। अब सुदूरपश्चिम रोयल्सलाई म त्यति सहज त ठान्दिनँ फाइनल। रोयल्स हामी एक्सपिरियन्स मान्न सक्छौँ, फाइनल खेलेको अनुभव छ र कोर सेटअप रहेको छ उनीहरूको अघिल्लोचोटि फाइनल खेलेको नै, तर लुम्बिनी लायन्ससँग ब्यालेन्स र मोमेन्टम पनि छ। अझै पनि सुदूरपश्चिम रोयल्सको टप अर्डर टेस्ट हुनेछ जस्तो मलाई लाग्छ, किनकि क्रिस लिन गइसके, जोस ब्राउनहरू गइसकेपछि अब सेल्डनले त राम्रै देखाएका छन् होइन, अब अन्य खेलाडीहरूको, विदेशी खेलाडीहरूको प्रदर्शन कस्तो आउँछ। तर सुदूरपश्चिमलाई एउटा एडभान्टेज के छ भन्दा नेपाली खेलाडीहरूले राम्रो गरिरहेका छन् र तपाईँसँग डोमेस्टिक प्लेयरले राम्रो गरिरहेका छन् भने त्यो एक्स्ट्रा एडभान्टेज हुनेछ। लुम्बिनी लायन्सको पनि डोमेस्टिक बलिङ साइडबाट चाहिँ धेरै राम्रो छ, ब्याटिङबाट सायद त्यो आउन सकेको छैन। एकजना रोहितलाई छाट्ने हो भने दिलीप, सन्दीप जोरा अब उनीहरूले पनि सायद देखाउनु पर्ने बेला आएको छ। र ओपनिङमा जुन दिनेश अधिकारीलाई बारम्बार दुईटा खेलमा ट्राई गरेको छ त्यसले पनि काम गरेको छैन। हुन त अरू अप्सन पनि छैन उनीहरूसँग, कि त दिलीप नाथलाई माथि पठाउनु पर्यो, त्यस्तो भएमा लेफ्ट ह्यान्डेड हुन्छन् डार्सी सरसँग, लेफ्ट ह्यान्ड राइट खोज्नको लागि चाहिँ सन्दीप जोरालाई पनि पठाएको थियो, त्यसले पनि काम गरेको छैन। हेरौँ यही कम्बिनेसनमा जाला या के गर्ला लुम्बिनी लायन्सले फाइनलमा। सो म तपाईँहरूसँग अब सिधा फाइनलमा भेट्नेछु, त्योभन्दा अगाडि सायद समय मिलेमा म प्रिभ्यू पनि लिएर आउने नै छु है त। आजको लागि मेरो तर्फबाट यति नै। विराटनगर किङ्स फ्यान्स सानो मन नगर्नुहोस् है, केही पनि होइन, स्पोर्ट्स जस्ट तपाईँको पार्ट अफ लाइफ हो, यसलाई लाइफ नै नबनाउनुहोस्। आयो ठिक छ, खेलो, आजित भइरहन्छ, अर्को सिजन त बाँकी नै छ नि। सो त्यति बेलासम्मको लागि चाहिँ विराटनगर किङ्स फ्यान्स तपाईँहरू भने अब टेलिभिजनमा मजाले बसेर नेपाली कमेन्ट्री कान्तिपुर म्याक्स HD 2बाट सुन्नुहोस् है त। नमस्ते।